एलन मस्कको खास गरी हामीले हेर्ने हो भने उनलाई यो संसारमा चाहिँ साइन्स फिक्सनको वर्ल्ड इस्टाब्लिस गर्न परेको छ कि। क्यामेरालिजम मोडलले के भन्छ भने एउटा चाहिँ राजतन्त्रको जस्तो छनक दिने खालको व्यवस्था चाहिँ त्यसले वकालत गर्दो रहेछ। त्यसमा चाहिँ एउटा राजा जस्तो अटोक्राट, अनि ऊ चाहिँ बोर्डको चेयर जस्तो, अनि त्यसपछि बोर्डको चेयरले एउटा सिइओ अपोइन्ट गर्छ, अनि त्यो सिइओले होइन, त्यो सिइओले अनि सबै चाहिँ शासन व्यवस्था चाहिँ सञ्चालन गर्छ। अहिले अमेरिकामा देखिएको हामीले त्यो मोडललाई हेर्ने हो भने के छ भने ट्रम्प चाहिँ बोर्डको चेयर होइन, अमेरिकन गभर्मेन्टलाई एउटा बोर्ड मानेर त्यो बोर्डको चेयर चाहिँ ट्रम्प भयो र एलन मस्क चाहिँ त्यो सिइओ। हामीले हेऱ्यो भने साइन्स फिक्सनका धेरै कुराहरू छन् कि त्यसले गर्दाखेरि यो एउटा चाहिँ साइन्स फिक्सनको एउटा ड्रिम हुन्छ नि, त्यो मान्छेहरूको चाहिँ सोचाइ, त्यो ड्रिम चाहिँ अहिले मस्कले त्यो आफ्नो जीवनमा लागू गर्न पाइ। 19देखि 25 वर्षका भर्खरका कलेजमा पढ्दै गरेका केटाहरूलाई उसले हायर गरेको छ होइन। अब उनीहरूलाई भन्दाखेरि अब निन्जा होइन भन्ने नाम भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब मार्सलाई पनि होइन, मार्समा गएर त्यहाँ कोलोनाइज गर्ने होइन, आफ्नो शासन बसाल्ने भनिसकेपछि टोटल एउटा चाहिँ स्टारसिप लगेर होइन, मान्छेहरू लगेर त्यहाँ चाहिँ बसाल्ने, अनि त्यसबाट चाहिँ मार्समा अर्को शासन व्यवस्था इस्टाब्लिस गर्ने भन्ने गर्नको लागि त त्यस्तै किसिमका चाहिँ इन्जिनियरहरू चाहिए। क्वालिफाइड रिजर्भेसन भन्ने एउटा चाहिँ ब्लग अमेरिकाको इन्जिनियर, तर उनलाई फिलोसफर पनि भनिन्छ।
के नाम भन्नुभयो यहाँले फेरि एकचोटि?
त्यो कर्टिस एर्विन भन्ने होइन, ती मान्छेको नाम चाहिँ कर्टिस एर्विन हो र उनले एउटा चाहिँ ब्लग चाहिँ लेखेका छन् होइन, अनक्वालिफाइड रिजर्भेसन भन्ने। त्यसमा चाहिँ साइन्सको माध्यमबाट, विज्ञानको माध्यमबाट होइन, अनि यो संसारलाई चाहिँ एउटा फर प्रफिट कर्पोरेसन्सहरूले कसरी चाहिँ रुल गर्नुपर्छ अथवा रुल गरिन्छ, अनि अहिलेको डेमोक्रेसीले चाहिँ फेल खायो होइन, हिजोको चाहिँ यो प्रोग्रेसिजम भन्छ नि, जस्तै प्रगतिवादीहरू भनेका चाहिँ यिनीहरूको अब टाइम सकियो भनेर त्यो एक किसिमको चाहिँ अटोक्राटिक शासन व्यवस्थालाई र त्यसमा चाहिँ कम्पनीहरूले शासन गर्ने पद्धतिमा चाहिँ अमेरिका जानुपर्छ, सरकारको औचित्य छैन भन्ने एक किसिमको चाहिँ त्यो उनले लेखेका कुराहरूमा चाहिँ प्रतिबिम्बित हुन्छ।
प्रगतिशील
त्यसबाट चाहिँ एलन मस्क होइन, जो आफै पनि इन्जिनियर हुन्, उनी पनि प्रभावित भएको। सपोर्ट गर्ने भनेको मस्क मात्रै होइन नि त, अब मिडिया पनि कब्जा गर्ने, आफ्नो हातमा लिने होइन। अब ट्विटर त एउटा मिडिया हो नि त। अब आज मात्रै मैले कता देखाएको थिएँ, ओपन एआईलाई पनि मैले किन्छु भनेर चाहिँ भनेको, तर रिजेक्ट भएको भन्ने होइन। त्यस्तै अब अरू जस्तै अब त्यहाँको वासिङटन पोस्टलाई जेफ बेजोसले किनिसकेको र जेफ बेजोसले पनि कतिपय अवस्थामा सपोर्ट। जुन क्वेसन चाहिँ के उठाएको छ भने के अब यो डेमोक्रेसीको एरा सकिएको हो? डोनाल्ड ट्रम्पलाई एउटा चाहिँ यो टेक्नो फ्युडालिजम भन्छ कि, अब अहिले चाहिँ अब यसको विषयमा धेरै सैद्धान्तिकीकरण चाहिँ भइसकेको छैन होइन, तर केही समयपछि हामीलाई तपाईँ हामीलाई पनि थाहा हुन्छ त्यो यो टेक्नो फ्युडालिजम को एउटा चाहिँ कन्सेप्ट अहिले भुमरी चाहिँ मडारिरहेको। क्यामेरालिजम भनेको के हो भने बिजनेस फर प्रफिट बिजनेसहरूले शासन सत्ता आफ्नो हातमा ल्याउने र उनीहरूले होइन त्यसमध्येका केही हजार मान्छेहरूले अनि यो संसारलाई चाहिँ रन गर्ने।
नमस्कार, मुक्तिनाथ संवादमा यहाँहरूलाई स्वागत छ र आजको यो श्रृङ्खलामा हामीसँग नीति विश्लेषक होमराज आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब नयाँ राष्ट्रपति चयन भइसके पछाडि, शपथ लिइसके पछाडि कार्यकारी आदेशहरू जारी भयो। यहाँले डोनाल्ड ट्रम्पको आगमन र कार्यकारी आदेश जसरी जारी भयो यसलाई कसरी लिनु भएको छ?
त्यही यो बडा इन्ट्रेस्टिङ क्वेसन छ। किन भन्नुहुन्छ भने अब बाहिरी संसारलाई हेर्दाखेरि डोनाल्ड ट्रम्प चाहिँ एकजना मान्छे होइन, जसले चाहिँ एकदम हुइममा डिसिजनहरू गर्छ, त्यस्तो किसिमको चाहिँ लङ टर्म भिजन अथवा त्यस्तो भएका मान्छेहरू चाहिँ उसलाई इन्फ्लुएन्स गरिरहेको छैनन् भन्ने एक किसिमको इराटिक बिहेभियरको रूपमा चाहिँ सोच्ने गरिन्छ होइन। तर डोनाल्ड ट्रम्पलाई यहाँसम्म ल्याउनको लागि यो यसका पछाडि चाहिँ अहिलेको राजनीति होइन, जुन चाहिँ अब अमेरिकाको 250 वर्षको एउटा चाहिँ डेमोक्रेसीको एक्सपेरिमेन्टेसन थियो, एउटा चाहिँ प्रयोग थियो, होइन? त्यो यहाँसम्म चाहिँ आयो। यहाँसम्म आउँदाखेरि अमेरिकाले विभिन्न उतार चढावहरू पनि बेहोर्यो, होइन? अब त्यहाँको अब स्लेभरीदेखि लिएर फेरि बिचमा सिभिल वार पनि भयो। अनि अमेरिका दोस्रो विश्वयुद्धमा आफ्नै हिसाबले चाहिँ प्रस्तुत भयो। त्यसपछि गएर विभिन्न किसिमका डेभलपमेन्टहरू भए। अनि राजनीतिक रूपमा पनि अमेरिकामा अब डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टीको बिचमा एजेन्डाहरूको चाहिँ वार पनि भयो, होइन? अब कतिपय अवस्थामा चाहिँ डेमोक्रेटिक पार्टीले लिएका सिद्धान्तहरू उनीहरूले चटक्क छोडेर अर्को लाइनमा गए। रिपब्लिकनले लिएका सिद्धान्तहरू उनीहरूले चटक्कै छोडेर अर्को अपोजिट एन्डमा गए। त्यो जाने त्यो उतार चढावको क्रममा, होइन, अमेरिकाले धेरै यस्ता किसिमका कुराहरू बेहोरेको छ। र त्यो बेहोर्नेका पछाडि धेरै लेभलका चाहिँ सैद्धान्तिक, फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने अमेरिकाले अरूले डेभलप गरिदिएको सिद्धान्तमा चल्दैन, होइन? उनीहरूले आफ्नै त्यहीँभित्र डेभलप भएका सिद्धान्तहरूलाई अगाडि बढाउँछन्। यो चाहिँ अमेरिकाको इस्टाब्लिसमेन्ट भइसकेपछि, त्यहाँभन्दा अगाडि त हब्स, लक, रुसोको सिद्धान्तलाई आधार मानेर उनीहरूले राजाको दैवी सिद्धान्तलाई डेमोक्रेटिकली इलेक्टेड, होइन, गभर्मेन्ट मार्फत लिएर जानुपर्छ भनेर डेमोक्रेसीको एक्सपेरिमेन्ट गरेर 250 वर्षसम्म यहाँसम्म आइपुगे। तर अहिले जेन्युन क्वेसन चाहिँ के उठ्या छ भने के अब यो डेमोक्रेसीको एरा सकिएको हो त? होइन, सकिएको हो भने अबको चाहिँ लाइन अफ थट, होइन, त्यो विचारको लाइन चाहिँ के हुने भन्ने विषयमा चाहिँ हामीले सोच्नुपर्ने अवस्था आइसकेको छ।
भनेको अहिले चाहिँ जसरी यो विश्व राजनीतिमा जुन प्रजातन्त्रको चाहिँ यो दुहाई दिने अमेरिका, त्यसमा पनि अब अहिलेको चुनावमा चुनिएको भनेको त रिपब्लिकन पार्टीका नेता चुनिएका छन्, होइन? यहाँले यो भन्दै हुनुहुन्छ कि अब चाहिँ अमेरिकामा यस्तो रणनीति डोनाल्ड ट्रम्पले अपनाउँदैछन् जसलाई पहिले अँगालिरहेको यो जुन कूटनीति रणनीति छ त्योभन्दा अलिक फरक ढङ्गबाट अमेरिकालाई चाहिँ अगाडि बढाउने सोचका साथ उनी आइरहेका छन्।
त्यही त, अब यसमा यस्तो छ, अब डोनाल्ड ट्रम्प आफै आउने भन्दा पनि डोनाल्ड ट्रम्पलाई एउटा चाहिँ यो टेक्नो फ्युडालिजम भन्छ कि, अब अहिले चाहिँ अब यसको विषयमा धेरै सैद्धान्तिकीकरण चाहिँ भइसकेको छैन, होइन? तर केही समयपछि हामीलाई पनि, तपाईँ हामीलाई पनि थाहा हुन्छ, त्यो यो टेक्नो फ्युडालिजम को एउटा चाहिँ कन्सेप्ट अहिले भुमरी चाहिँ मडारिरहेको छ। अनि एउटा चाहिँ राजनीति शास्त्र अन्तर्गत नियो क्यामरालिजम, होइन, भन्ने एउटा चाहिँ सोच पनि छ। त्यो नियो क्यामरालिजम भनेको के हो भने बिजनेस फर प्रफिट बिजनेसहरूले शासन सत्ता आफ्नो हातमा ल्याउने र उनीहरूले, होइन, त्यसमध्येका केही हजार मान्छेहरूले अनि यो संसारलाई चाहिँ रन गर्ने, चलाउने भन्ने कुरा चाहिँ त्यो नियो क्यामरालिजम भन्ने एउटा चाहिँ त्यो सोच जुन चाहिँ हामीले अहिले चाहिँ त्यसलाई अलिकति आर्टिकुलेट गर्ने भनेको अनक्वालिफाइड रिजर्भेसन भन्ने एउटा चाहिँ ब्लग, अमेरिकाको इन्जिनियर तर उनलाई फिलोसफर पनि भनिन्छ,
चलाउने। के नाम भन्नुभयो यहाँले फेरि एकचोटि?
त्यो कर्टिस एर्विन भन्ने, होइन, ती मान्छेको नाम चाहिँ कर्टिस एर्विन हो। र उनले एउटा चाहिँ ब्लग चाहिँ लेखेका छन्, होइन, अनक्वालिफाइड रिजर्भेसन भन्ने। त्यसमा चाहिँ साइन्सको माध्यमबाट, विज्ञानको माध्यमबाट, होइन, अनि यो संसारलाई चाहिँ एउटा फर प्रफिट कर्पोरेसन्सहरूले कसरी चाहिँ रुल गर्नुपर्छ अथवा रुल गरिन्छ, अनि अहिलेको डेमोक्रेसीले चाहिँ फेल खायो, होइन, हिजोको चाहिँ यो प्रोग्रेसिजम भन्छ नि, जस्तै तपाईँको प्रगतिवादीहरू भनेका चाहिँ यिनीहरूको अब टाइम सकियो भनेर त्यो एक किसिमको चाहिँ अटोक्राटिक शासन व्यवस्थालाई र त्यसमा चाहिँ कम्पनीहरूले शासन गर्ने पद्धतिमा चाहिँ अमेरिका जानुपर्छ, सरकारको औचित्य छैन भन्ने एक किसिमको चाहिँ त्यो उनले लेखेका कुराहरूमा चाहिँ प्रतिबिम्बित हुन्छ।
प्रगतिशील वाला। सकियो।
त्यसबाट चाहिँ एलन मस्क, होइन, जो आफै पनि इन्जिनियर हुन्, उनी पनि प्रभावित भएको।
हो।
र अर्को चाहिँ त्यो पिटर थिल भन्ने मान्छे, होइन, जुन चाहिँ अमेरिकाको अन्टरप्रेन्योर र ट्रम्पको एक नम्बरको सपोर्टर, उनीहरूले पनि फलो गर्ने त्यो चाहिँ यो कर्टिस एर्विन भन्ने फिलोसफर, होइन, उनी अहिले त्यो 51-52 वर्षका भए।
ए। भनेको त्यो ब्लगको कुरा यहाँले गर्नुभयो नि, जुन लेखकको बारेमा तपाईँले जानकारी दिइरहनु भएको छ नि, त्यो लेख कहिले निस्कियो र त्यो लेखलाई अहिले किन फलो गरिन खोजिरहेछन्?
हजुर हजुर। त्यही त होइन, अहिले त यसबारेमा यहाँ अब नेपालमा यसको अहिले चर्चा नै छैन, धेरै मान्छेलाई थाहा छैन। इभन अमेरिकामा पनि यो विषयमा चाहिँ त्यति धेरै मान्छेलाई थाहा छैन होइन, किनभने त्यो कर्टिस यार्बिन भन्ने मान्छे चाहिँ अब एउटा कम्प्युटर इन्जिनियर र प्रोग्रामर अनि हिस्टोरिकल अनि फिलोसफर भनेर पनि चिनिन्छन् होइन। अनि त्यो भएको उनको चाहिँ लगभग त्यही 2011-12तिर होइन यसमा अलिकति त्यो लेखाइ आएको थियो। अनि जान त अब यो त्यसभन्दा अलि पछाडि पनि जान्छ। अनि तर चाहिँ यस विषयमा चाहिँ लेख्ने प्रक्रियाहरू चाहिँ 2012, 11, 12भित्रबाट सुरु भएको देखिन्छ। अनि त्यसमा चाहिँ अहिले हामीले जुन देखिरहेछौँ नि, त्यसले के भन्छ भन्नुहुन्छ भने यो नियो क्यामेरालिजम अथवा त्यसलाई अर्को नाम पनि विभिन्न तरिकाको नामहरू चाहिँ दिने प्रक्रियामा गइरहेछन् होइन। अब कसै कसैले अब टेक्नो फ्युडलिजम पनि भनेका छन् होइन, प्राविधिक सामन्तवाद होइन। अनि त्यसले गर्दाखेरि एउटा सामन्ती तरिकाले केही मान्छेहरूले चाहिँ कन्ट्रोल गर्ने अनि एकदम फास्ट होइन मसिनको प्रयोग गरेर एआईको प्रयोग गरेर जाने। अनि त्यो हेर्दै जाँदाखेरि यहाँ चाहिँ के देखियो भन्नुहुन्छ भने त्यो नियो क्यामेरालिजम मोडलले के भन्छ भने एउटा चाहिँ राजतन्त्रको जस्तो छनक दिने खालको व्यवस्था चाहिँ त्यसले वकालत गर्दो रहेछ। त्यसमा चाहिँ एउटा राजा जस्तो अटोक्राट, अनि ऊ चाहिँ बोर्डको चेयर जस्तो, अनि त्यसपछि बोर्डको चेयरले एउटा सिइओ अपोइन्ट गर्छ। अनि त्यो सिइओले होइन, त्यो सिइओले अनि सबै चाहिँ शासन व्यवस्था चाहिँ सञ्चालन गर्छ। अहिले अमेरिकामा देखिएको हामीले त्यो मोडललाई हेर्ने हो भने के छ भने ट्रम्प चाहिँ बोर्डको चेयर होइन, अमेरिकन गभर्मेन्टलाई एउटा बोर्ड मानेर त्यो बोर्डको चेयर चाहिँ ट्रम्प भयो र एलन मस्क चाहिँ त्यो सिइओ भयो होइन, जुन चाहिँ यो अनक्वालिफाइड रिजर्भेसन्स भन्ने ब्लगमा जुन कर्टिस यार्मनले
त्यो कुरा चाहिँ उल्लेख गरेका छन्।
उल्लेख गरेका छन्।
भनेको समयक्रम बित्दै जाँदाखेरि अमेरिकामा यो खालको चाहिँ शासन व्यवस्था चाहिँ अँगाल्न सक्ने सम्भावना रहन्छ।
होइन, रहन्छ मात्रै होइन, अँगाल्नु पर्छ भनेर भनेछ। तर उनलाई त्यतिखेर कसैले पनि जेन्युनले पनि लिएनन् होइन। ए यो फिक्सन, यो साइन्स फिक्सन जस्तै कुरा हो होइन, परिकल्पना हो, यो हुने सम्भवै छैन भनेर मान्छेलाई चाहिँ पढ्नलाई चाहिँ इन्ट्रेस्टिङ भयो होइन, साइन्स फिक्सन पढ्ने मान्छेहरूलाई।
यो परिकल्पना हो,
म आफू पनि साइन्स फिक्सन लेख्ने भए हुनाले होइन, अनि यो चाहिँ त्यो लेभलमा इन्ट्रेस्टिङ भयो। अनि त्यही सिलसिलामा हामीले यो साइन्स फिक्सनको कुरा गर्दाखेरि अर्को चाहिँ ट्रम्पलाई इन्फ्लुएन्स गर्ने केही किताबहरू छन् कि, जस्तै त्यसमध्ये पनि Hitchhiker's Guide to the Galaxy भन्ने एउटा साइन्स फिक्सनको किताब छ होइन। त्यसमा धेरै कुराहरू छन्। अनि स्टार ट्रेकबाट पनि उनले प्रयोग गर्ने शब्दहरू, त्यहाँ आफ्नो कम्पनीका नामका क्यारेक्टरहरू जुन राख्ने छ नि, त्यो हामीले हेऱ्यो भने साइन्स फिक्सनका धेरै कुराहरू छन् कि। त्यसले गर्दाखेरि यो एउटा चाहिँ साइन्स फिक्सनको एउटा ड्रिम हुन्छ नि, त्यो मान्छेहरूको चाहिँ सोचाइ, त्यो ड्रिम चाहिँ अहिले मस्कले त्यो आफ्नो जीवनमा लागू गर्न पाइरहेछ कि होइन। अब कतिपय कुराहरू के हुन्छ भन्नुहुन्छ भने मान्छेले कल्पना गर्छ नि त, यस्तो गर्नु पायो हुन्थ्यो, उस्तो गर्नु पायो हुन्थ्यो, किताब पढ्दा पढ्दै। अहिले उसलाई चाहिँ सपनाबाट बिउज्या जस्तो एकैचोटि आफूले जुन साइन्स फिक्सनहरू पढ्दाखेरि कल्पना गरेको थियो नि, त्यो कल्पना चाहिँ ऊ आफ्नो जीवनमा बाँच्न पाइरहेको अवस्था छ।
अब यहाँले भन्नुभयो यो साइन्स फिक्सनसँग जोडिएर उनीहरू चाहिँ शासन व्यवस्थामा चाहिँ अघि बढ्न खोजेको जस्तो। अब एलन मस्कले ट्विटर खरिद गरिसकेपछि त्यसको नाम नै परिवर्तन गरेर एक्स भनेर नामकरण
हो। इभन एक्स पनि यो साइन्स फिक्सनको उसले पढ्ने साइन्स फिक्सनहरूमध्ये त्यो किताबमा त्यो एक्स पनि त्यहीँबाट उधारो ल्याएको हो कि, त्यो ओरिजिनल नाम पनि होइन होइन। त्यस्ता किसिमको मेन्सनहरू भएको छन्। जस्तै त्यसपछि अब उनले अहिले चाहिँ जुन इम्प्लोय गरेका 19देखि 25 वर्षका केटाहरू छन् होइन, सारा चाहिँ गभर्मेन्ट सटडाउन गर्दै हिँडेका होइन, त्यहाँको कम्प्युटर सिस्टमलाई अब त्यो कोडहरू चेन्ज गर्दै ब्लक गर्दै हिँड्ने होइन, अब युएसएआइडीलाई पुरै ध्वस्त बनाएको अवस्था छ। त्यो गर्नेमा चाहिँ यी 19देखि 25 वर्षका भर्खरका कलेजमा पढ्दै गरेका केटाहरूलाई उसले हायर गरेका छ होइन। अब उनीहरूलाई भन्दाखेरि अब निन्जा होइन भन्ने नाम दिएको छ कि, अब त्यो निन्जा भन्ने पनि साइन्स फिक्सनबाटै आएका कुराहरू हुन्। त्यसले गर्दाखेरि यो अहिले हामी बडा यो अमेरिकाको सिचुएसनलाई हेर्ने हो भने स्पेसली अब ट्रम्पले लिएको आफ्नो चाहिँ नीति त आफ्नो ठाउँमा छँदैछ, तर त्यसलाई म्यानेज गर्ने तरिकाको जुन एउटा चाहिँ यो टेक्नो फ्युडल्सहरू होइन, एउटा चाहिँ यो कर्पो मोनार्किजम के होइन, कर्पो मोनार्किजम भने के हो भने यो बिजनेस र राजतन्त्रको मिक्स भए जस्तो होइन। जस्तै अब पहिला अब यसलाई अलिकति सजिलो गराउने हो र नेपाली सन्दर्भमा भन्ने हो भने हिजो जसरी चाहिँ इस्ट इन्डिया कम्पनीले होइन राजाको नाममा अथवा रानीको नाममा शासन गरेको थियो होइन, अब त्यस्तो पो होला कि भन्ने एउटा चाहिँ
होला कि त्यो छनक पनि देख्न खोजिएको जस्तो देखिन्छ।
देखिन्छ।
होइन, यहाँले भन्नुभयो नि अघि त्यो निन्जा चाहिँ युवा होइन, 19देखि 25 भनेको अहिले त्यो 19देखि 25 वर्षको युवाहरूलाई एलन मस्कले कहाँ के को लागि किन प्रयोग गर्न खोजिरहेछन्?
25 वर्षका होइन, एउटा त अब यस्तो अब उसको चाहिँ एलन मस्क भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब मार्सलाई पनि होइन, मार्समा गएर त्यहाँ कोलोनाइज गर्ने होइन, आफ्नो शासन बसाल्ने भनिसकेपछि टोटल एउटा चाहिँ स्टारसिप लगेर होइन, मान्छेहरू लगेर त्यहाँ चाहिँ बसाल्ने, अनि त्यसबाट चाहिँ मार्समा अर्को शासन व्यवस्था इस्टाब्लिस गर्ने भन्ने गर्नको लागि त त्यस्तै किसिमका चाहिँ इन्जिनियरहरू चाहिए होइन, अनि यो ट्रेडिसनल एप्रोचबाट हुँदैन भनेर एक किसिमको यिनीहरूले चाहिँ यो डेमोक्रेसी भन्ने शब्दबाट नै उनीहरू चाहिँ एकदम यो काम नलाग्ने चिज हो भनेर प्रमाणित गर्न खोजे जस्तो देखिन्छ। अब त्यसले के देखाउँछ भन्नुहुन्छ भने यो विश्वमा होइन अब के हुने हो त होइन, भोलि बिहान गएर फेरि हिजो कोलोनियल स्ट्रक्चरमा जाँदाखेरि होइन विभिन्न ठाउँहरूलाई आफ्नो कब्जामा गर्ने होइन, जस्तै अब बेलायतले इन्डिया कब्जा गर्यो होइन, अफ्रिकाका धेरै ठाउँहरू कब्जा गरे, फ्रान्सले पनि गर्यो। अब अहिले ट्रम्पको भाषामा हामीले हेऱ्यौँ भने त्यही कुरालाई यो कर्पो मोनार्किजम होइन र अथवा यो नियो क्यामरालिजमको कुरा गर्दाखेरि बिजनेसहरूले संसार चाहिँ ओगट्नुपर्छ होइन, यी बिजनेसहरूले चलाउनुपर्छ भन्ने कुरा गर्दाखेरि कहिले ग्रिनल्यान्डलाई चाहिँ हामी खान्छौँ भन्ने, कहिले क्यानाडालाई
अर्को राज्य बनाउँछ, 51 राज्य बनाउँछ,
91 राज्य बनाउँछ भन्ने, पनामा कलन के अरे केनाल हामीले ल्याउँछौँ भन्ने, अनि त्यसपछि गएर प्यालेस्टाइनमा होइन त्यसलाई चाहिँ फ्रेन्च रिभिएरा जस्तो एउटा चाहिँ टुरिस्ट डेस्टिनेसन बनाउनलाई हामी चलाउँछौँ भन्ने, त्यो गर्दाखेरि अहिले उनीहरूले भनेका कुराहरू र यो नियो क्यामरालिजमको जुन सिद्धान्त छ होइन, कर्टिस आर्विनले लिएका कुराहरू र कर्टिस आर्विनबाट इन्फ्लुएन्स हुने मान्छेहरू जसले चाहिँ ट्रम्पलाई सहयोग गरिरहेछन्, त्यो हेर्दाखेरि यिनीहरू चाहिँ अमेरिकाबाट होइन डेमोक्रेटिक स्ट्रक्चरलाई कम्प्लिटली डिस्ट्रोय गर्ने होइन, अनि त्यसपछि चाहिँ आफूले शासन व्यवस्था चाहिँ सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ लगिरहेछ। त्यो भनेको के हो भन्नुहुन्छ भने साना साना देशहरूको लागि होइन यो ठुलो चुनौतीको विषय हो कि यदि अमेरिकाले त्यो गर्न सुरु गर्यो भने संसारका अरू अरू देशले पनि ए जे गर्दा पनि हुने रहेछ
भनेको अमेरिकाको नीतिले गर्दाखेरि अर्को त्यस्तै कमजोर राष्ट्रलाई अर्को राष्ट्रले चाहिँ त्यही नीति चाहिँ अपनाउन सक्ने सम्भावना पनि देखियो।
त्यो त त्यो यस्तो हुन्छ कि जस्तै कस्तो हुन्छ भने जस्तै तपाईँको हामीले पानी छेकेर राखेका छौँ होइन, अनि त्यसमा चाहिँ माटोको बाँध हुन्छ सानो, तपाईँले त्यहाँ दुलो खोलिदिनु भयो, पाल खोलिदिनु भयो भने के हुन्छ भने त्यसले चाहिँ ठुलो आकार बाँध भत्किन्छ अनि सर्लकै बगाएर लिएर जाने हो।
ठुलो आकार लिन्छ, लिन्छ, बाँध भत्किन्छ,
त्यो अमेरिकामा हुने भनेको चेन्ज चाहिँ त्यो खालको चेन्ज हो, किनभने अहिले अमेरिकाको स्ट्याटस जे छ संसारमा होइन, त्यो स्ट्याटसलाई हामीले एउटा चाहिँ रेफरेन्सको रूपमा लिने हो भने यदि अमेरिकाले त्यो गर्दै गयो भने अरूलाई पनि त्यो एउटा चाहिँ अमेरिकाले त गर्यो होइन, हामीले किन नगर्ने भन्ने हुन्छ। त्यसपछि अलि अर्को चाहिँ पोइन्ट त्यसले के निकाल्छ भन्नुहुन्छ भने हाम्रो जस्तो देशमा होइन अथवा अरू यो विकसित अथवा विकासोन्मुख देशमा के हुन्छ भने त्यहाँका लिडर्सहरूले होइन अमेरिकाको रेफरेन्स दिएर डेमोक्रेटिक कल्चर र स्ट्रक्चरलाई कसरी मिनिमाइज गर्ने र अटोक्रेटिक लाइनबाट कसरी अगाडि बढ्ने त्यो पनि उनीहरूले रेफरेन्स लिन सक्ने सम्भावना छ। अब हामीले हेर्दै जानु पर्यो होइन अमेरिकामा के हुन्छ भन्ने, तर त्यसले चाहिँ के कुरो ल्याउँछ भने हिजो हामीले जुन जर्मनीमा नाजीहरूले कस्तो किसिमको व्यवहार गरेका थिए होइन, मान्छेहरूलाई भित्रभित्र सफाया गर्दै जाने, तर त्यहाँका जर्मनहरूले त्यो विषयमा कुरा नउठाउने, आवाज नउठाउने होइन, ए ठिकै गरे त होला नि भन्ने, त्यस अब त्यहाँ भएका विद्वानहरूले समेत उनलाई सपोर्ट गरेको अवस्था थियो कि। त्यसले गर्दाखेरि जुन अमेरिकामा जुन तरिकाले यो चाहिँ कर्पो मोनार्किजम होइन अथवा यो नियो क्यामरलिजम, एउटा चाहिँ साना साना बिजनेस अथवा ठुलो बिजनेस कर्पोरेट हाउसहरूले शासन सत्ता सञ्चालन गर्नुपर्छ अब गर्ने त देखियो नि होइन। जस्तै अब अहिले ट्रम्पलाई सपोर्ट गर्ने भनेको मस्क मात्रै होइन नि त, अब मिडिया पनि कब्जा गर्ने, आफ्नो हातमा लिने होइन। अब ट्विटर त एउटा मिडिया हो नि त। अब आज मात्रै मैले कता देखाएको थिएँ, ओपन एआईलाई पनि मैले किन्छु भनेर चाहिँ भनेको, तर रिजेक्ट भएको भन्ने होइन। त्यस्तै अब अरू जस्तै अब त्यहाँको वासिङटन पोस्टलाई जेफ बेजोसले किनिसकेको र जेफ बेजोसले पनि कतिपय अवस्थामा सपोर्ट गरेको होइन। फेसबुकले पनि।
भनेको यसरी बुझौँ आचार्य सर, अब यो अहिलेको समयमा जुन एउटा धनाढ्य होइन कर्पो मोनार्किजम यहाँले भनिरहनु भएको छ, यो नयाँ शब्दको रूपमा पनि आइरहेको छ होइन। यो भनेको चाहिँ एउटा एकाधिकार युक्त शासन व्यवस्थामा चाहिँ अब अमेरिका जान खोज्दैछ होइन, त्यसको लान खोज्दैछ यो ग्रुपले जान खोज्दैछ भन्दा लान खोज्दैछ होइन।
यिनीहरूले लान खोज्दैछन्, यो ग्रुपले,
यसरी जान खोजेको भनेको अरूको सहभागितामा हुने हो। तर अहिलेको यो जुन पछिल्लो निर्वाचनबाट चुनिएर आइसके पछाडि जुन राष्ट्रपति डोनाल्ड ट्रम्पको चाहिँ त्यसमा चाहिँ सङ्गठन छ, त्यो सङ्गठनले चाहिँ त्यतातर्फ लान खोजिरहेको छ। अनि अहिलेको समयमा त्यो कतिको सहज छ कि त्यसमा चुनौती तपाईँले पनि देखिरहनु भएको छ?
होइन, यसले चाहिँ बडा इन्ट्रेस्टिङ सिनारियो के निकाल्यो भन्नुहुन्छ भने कुनै पनि कुरा फिक्सन चाहिँ यो हुन सक्दैन, इम्पोसिबल छ भनेर भन्न सकिने अवस्था रहेन कि। तपाईँ हामी कसैले पनि इमेजिन गरेका थिएनौँ नि त होइन। यो तरिकाबाट अमेरिकामा होइन एउटा अनइलेक्टेड मान्छेले होइन सबै आफ्नो हातमा शक्ति लिने प्रकारको परिपाटी आउँछ भनेर होइन, आयो त होइन रातारात। अनि त्यो अब गरिदियो पनि होइन। त्यसले गर्दाखेरि अब कति चाहिँ अब डिपार्टमेन्टहरू क्लोज हुँदैछन् होइन, हजारौँ दसौँ हजार मान्छेको चाहिँ जागिर धरापमा परेको छ।
युएसएडकै कुरा गर्ने हो भने यहाँ 14,000 मान्छेको जागिर धरापमा पर्यो, त्यसमा 200-300 मात्रै बच्यो भन्ने कुराहरू आइरहेछ। अन्तर्राष्ट्रिय अदालतको चाहिँ त्यो बोर्डै हटाएको कुरा पनि हामी सुनिरहेका छौँ।
हो, एक्ज्याक्टली। भनिसकेपछि हिजो चाहिँ एब्सोल्युट मोनार्कीको बेलामा होइन, त्यो अब पूर्ण राजतन्त्रको बेलामा जस्तो किसिमको हुन्थ्यो होइन, त्यो लेभलको चाहिँ एउटा प्र्याक्टिस गर्न खोजिरहेको देखिन्छ।
आफूलाई मन परेको बस्छ, मन नपरेको च्यातिन्छ अथवा जान्छ त्यो खालको शासन व्यवस्था भनेको त अघि यहाँले भनेको मोनार्किजममै हो, अहिले चाहिँ कर्फो मोनार्किजममा जान खोजिरहेछ।
जान्छ। कर्फो मोनार्किजम भनिसकेपछि बिजनेस हाउसेस र कर्पोरेसन्सहरूले मोनार्कीको लेभलबाट चाहिँ सबैमाथि शासन गर्ने होइन। अब हामीले सरर हेऱ्यौँ भने अहिले पनि सर हामीले हेर्दाखेरि के देखिन्छ भने जस्तै तपाईँको फेसबुक, ट्विटर, युट्युब होइन, अब जुन प्लेटफर्ममा हामीले अहिले कुरा पनि गरिरहेछौँ होइन, युट्युब लगायतका यिनी सबै त कर्पोरेसन्सहरू हो नि त। अब यिनले अहिले नै हाम्रो जीवनमा धेरै प्रभाव पारिरहेछन् होइन, हामीलाई एक किसिमले कन्ट्रोल पनि गरिरहेछन्। हामीले के कुरा गर्छौँ, के कुरा सुन्छौँ होइन, कस्तो किसिमको शासन व्यवस्था चाहिने अथवा के खाने होइन, अहिलेको संसारमा चाहिँ उपलब्ध भएको चाहिँ सबैभन्दा राम्रो स्टाइल के हो होइन, सबैभन्दा फ्यान्सी प्लेस के हो भन्ने कुराहरू यी सबै हाम्रो चाहिँ इभन थिङ्किङलाई पनि यिनीहरूले कन्ट्रोल गर्दैछन्।
अब यहाँले भनेको कुरामा म त्यसमै प्लस गर्न चाहन्छु। जस्तो यो नियन्त्रित शासन व्यवस्था भनेको उसँग भएको अधिकार मात्रै उसले प्रयोग गर्दैन कि उसँग भएका टुल्सहरूलाई पनि उसले प्रयोग गर्न सक्छ। जस्तो प्लेटफर्महरू, जस्तो हामीसँग के उपलब्ध छ, एउटा व्यक्तिसँग कसरी कम्युनिकेसन भइरहेछ भन्ने कुरा चाहिँ यो फेसबुक अथवा यो सोसल साइटहरू होइन, सोसल साइटहरू पनि उनीहरू निर्देशित होइन, उनीहरू निर्देशित त्यसमा चाहिँ अब सामग्री भनौँ न होइन, त्यो रहने उनीहरूको अनावश्यक त्यसमा चाहिँ सामग्रीहरू चाहिँ हट्ने सम्भावना पनि रह्यो होइन, एकोहोरो पार्ने सम्भावना पनि रह्यो। अब
हो होइन, त्यही त, त्यही भएर यिनीहरूले भन्दाखेरि त्यो भनेको छन् नि, त्यो चाहिँ कर्पो मोनार्किजम होइन। अब कर्पोरेसनले राजतन्त्रको रूपमा शासन गर्ने हो भने त त्यो राजतन्त्रलाई जे कुरा मनपर्ने हो त्यो मात्रै त्यहाँ राख्न पाइयो।
जस्तो उदाहरणको लागि अहिले एलन मस्कले किनेको ट्विटरकै कुरा गरौँ, अहिले एक्समा रूपान्तरण भएको छ, त्यसमा उसले चाह्यो भने त जे नि गर्न सक्छ,
जे पनि गर्न सक्ने भयो होइन। त्यसले गर्दाखेरि अनि यो चाहिँ मिडियालाई पनि टोटल कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा सिद्धान्त हो कि त्यो नियो क्यामरालिजमको एउटा सिद्धान्त चाहिँ मिडियालाई पनि कन्ट्रोल गर्ने, होइन, प्रोग्रेसिभ्स भनिनेहरूलाई कम्प्लिटली डिस्काउन्ट गर्ने, होइन, त्यो लेभलको। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अब एलन मस्कको खास गरी हामीले हेर्ने हो भने उनलाई यो संसारमा चाहिँ साइन्स फिक्सनको वर्ल्ड इस्टाब्लिस गर्न परेको छ कि त्यो प्लेटफर्म चाहिँ ट्रम्पले प्रोभाइड गरेको छ। फेरि ट्रम्प पनि के भयो भने ट्रम्प पनि धनाढ्यहरू मध्येकै एकजना भयो। त्यसले गर्दाखेरि अब यसभन्दा पनि अलि धेरै पछाडि हामीहरूले जाने हो भने यिनीहरू कहाँबाट निर्देशित भएको छन् भन्ने कुरा हेर्ने हो भने तपाईँको प्लेटोको रिपब्लिकमा, होइन, एउटा चाहिँ सर्टेन एजुकेटेड फिलोसफर किङ भन्छ नि, होइन, एउटा एजुकेटेड ग्रुपहरूले मात्रै शासन गर्नुपर्छ भन्ने त्यतिखेरको थियो नि, त्यहाँसँग पनि यसको त्यान्द्रो चाहिँ जोडिन्छ होला जस्तो। त्यसले गर्दा यो चाहिँ जति पनि लेखिएका चाहिँ साइन्स फिक्सन र साइन्स फिक्सनका पछाडि भएको चाहिँ एउटा चाहिँ जुन स्ट्रक्चर छ, सोचको संरचनाको स्ट्रक्चर, त्यसको त्यान्द्रो चाहिँ लामै देखिन्छ। तर जुन लेभलबाट चाहिँ अमेरिकामा, होइन, एकजना एउटा चाहिँ व्यक्तिले ब्लगको मार्फत, होइन, आफ्नो चाहिँ एउटा थ्योरीलाई गरेको कुराहरू चाहिँ अहिले यिनीहरूले प्रयोग गर्न गइरहेको चाहिँ देख्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने विचार भनेको, होइन, धेरै ठुलो पावरफुल चाहिँ टुल हुँदो रहेछ कि
भन्ने कुरा चाहिँ अहिले अङ्गीकार गरेको सुरुवाती शासनमा, होइन, यो किनभने एक महिनाको अवधि पनि भएको छैन यो चाहिँ शपथ लिएको, होइन। यति धेरै चाहिँ हामी चाहिँ कुराकानी गरिरहेका छौँ कि यो 4 वर्षमा चाहिँ के के हुने हो भन्ने कुरा त्यो अचम्मको कुरा पनि छ।
हो,
अब अहिले चाहिँ
भन्न खोजेको यो चाहिँ कुनै एउटा चाहिँ हुइममा आएको चाहिँ होइन रहेछ, होइन, यसका पछाडिको एउटा त्यो रहेछ। र यसले चाहिँ अब अहिलेको मानवीयतालाई अब त्यो नियो क्यामरालिजममा प्रोग्रेसिभ अन्तर्गत के के पर्छ भने उनीहरू क्लाइमेट चेन्जलाई पनि मान्दैन, होइन।
भनेको भन्यो नि त्यो त फ्रान्सको पेरिस सम्झौतालाई त ट्रम्पले चाहिँ अस्वीकारै गर्यो, होइन। डब्लुएचओको जुन एउटा चाहिँ सहयोग छ त्यसबाट चाहिँ हात झिक्ने कुराहरू पनि हामी सुनिरहेको छौँ। पछिल्लो समयमा युएसएडबाट अब कुनै पनि ठाउँमा चाहिँ सहयोग जाँदैन, 90 दिनको लागि स्थगित गरेको कुरा त हामीले सुनिरहेका छौँ।
सुनिरहेका छौँ। र प्रोग्रेसिभ अन्तर्गत के पनि पर्छ भने डाइभर्सिटी, इन्क्लुजन र इक्विटी पनि पर्छ। त्यो शब्द पनि लेख्न नपाइने भनेर अहिले सबै एनजिओ, आइएनजिओ जहाँबाट चाहिँ सरकारी पैसाहरू ल्याउने ठाउँहरू छ नि, उनीहरूले भट्टाभर्ती कुराहरू चाहिँ डिलिट गर्दै गएका छन् आफ्नो वेबसाइटबाट पनि। त्यो पनि त्यो अनक्वालिफाइड रिजर्भेसन्स भन्ने जुन ब्लग छ नि कर्टिस च्यापम्यानको, त्यसमा पनि यस्ता कुराहरू लेखिएका छन् कि यो प्रोग्रेसिभिजमलाई चाहिँ ध्वस्त पार्नुपर्छ भन्ने कुरा। भनिसकेपछि यिनीहरूले जुन कुरा गरिरहेछन्, होइन, र मस्क एउटा सिइओको रूपमा र ट्रम्प एउटा चाहिँ बोर्डको चेयरको रूपमा जुन उनीहरूले इन्भिजन गरेको एउटा चाहिँ शासन प्रणाली थियो नि, उनीहरूले अहिले त्यसलाई चाहिँ ठ्याक्कै इम्प्लिमेन्ट गरिरहेछन् कि यो बडा इन्ट्रेस्टिङ विषय छ।
अब यसले गर्दाखेरि चाहिँ यो दुईवटा धनाढ्य, होइन, अब एकजना राष्ट्रपति, एकजना अब यहाँको भाषामा चाहिँ सिइओ, होइन, त्यो द्वन्द्व आउने सम्भावना रहन्छ कि उनीहरू मिलेर जान्छन् त अब हो, मस्क र ट्रम्पको।
यो दुईटाको बिचमा? त्यही त फेरि अब यिनीहरूको बिचमा अब इगोको द्वन्द्व भयो भने, होइन, अनि यो एउटा चाहिँ एक्सपेरिमेन्ट हो, यिनीहरूले गर्न खोजेको एउटा एक्सपेरिमेन्ट हो। त्यसले गर्दाखेरि अब यिनीहरूको बिचमा भित्री सरसल्लाह के भएको छ त्यो त हामीलाई अहिले थाहा हुने कुरो भएन, केही समयपछि आउला। तर यी दुईटाको इगोलाई हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने मस्कको लङ टर्म भिजन र स्ट्राटेजीले गर्दा उसले बरु आफ्नो इगोलाई डाउन गर्ने र ट्रम्पको इगोमा घिउ थप्ने काम चाहिँ मस्कले गर्ने हुनाले यो त्यति छिट्टै भत्ताभुङ्ग होला जस्तो लाग्दैन, किनभने मस्कलाई आफ्नो भिजन इम्प्लिमेन्ट गर्न छ कि र त्यो गर्नको लागि चाहिँ ट्रम्प एउटा चाहिँ उपयुक्त पात्र भेट्या छ।
अब यो जुन एलन मस्कको जुन एउटा अब साइन्सलाई प्रयोग गरेर उनले नयाँ नयाँ फड्को पनि मारिरहेका छन्, होइन। अब टेस्ला बनाए, त्यसपछि मार्समा चाहिँ अब अर्को एउटा चाहिँ मानिसको चाहिँ त्यहाँ वासस्थान बनाउने कुराहरू पनि हामी सुनिरहेका छौँ, कोलोनाइजै गर्ने कुराहरू हामी सुनिरहेका छौँ।
कोलोनाइजै गर्ने।
अहिलेको यो ट्रम्पसँग बसेर चाहिँ शासनमा रहँदाखेरि कस्तो कस्तो खालको नयाँ प्रविधिमा चाहिँ उनले चासो राख्न सक्छन् अथवा के गर्नको लागि चाहिँ उनी अझ अगाडि बढ्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, त्यो त एकदम क्लियर छ। के छ भन्नुहुन्छ भने अहिले अब ट्रम्पले जुन चाहिँ अब धेरै ठाउँमा सबै अमेरिकाको गभर्मेन्टमा पुरै होइन 100% एक्सेस दिएको अवस्था छ। अनि त्यसपछि अहिले फेडरल गभर्मेन्टमा ट्रम्पले धेरै कन्ट्र्याक्ट पनि लिएको अवस्था छ। त्यसले गर्दाखेरि जुन मान्छेले होइन म्यासिभ चाहिँ वेल्थ क्रिएट गर्नु खोजिरहेछ होइन, र जोसँग चाहिँ अमेरिकाको टोटल पावर छ भनिसकेपछि अब मस्कलाई त के फाइदा हुने भयो भने उसले गर्न खोजेको जुन चाहिँ साइन्टिफिक एक्सपेरिमेन्ट छ अथवा यो मान्छे र मसिनलाई फ्युजन गरेर होइन, अब सबै मान्छे फेडरल गभर्मेन्टबाट हटाएपछि त त्यसलाई चलाउनलाई त चाहियो नि त, थोरैले चलाउने भनेको के हो भने मसिनले चलाउने हो होइन।
चाहियो।
त्यसले गर्दाखेरि अब रोबोटहरूले त्यहाँको कम्प्युटर सिस्टमलाई कन्ट्रोल गरेर होइन त्यसका आधारमा चाहिँ त्यो थोरै कमभन्दा कम मान्छेहरूले चलाउने, पैसा अनि बढी बचाउने र त्यो पैसा फेरि आफ्नो त्यो मार्सको मिसनलाई होइन ल्याउने भन्ने हिसाबले ऊ चाहिँ धेरै स्ट्राटेजिक मान्छे रहेछ।
भनेको अबको अमेरिका चाहिँ मानव सहित भन्दा पनि मानव रहित अथवा रोबोट सहितको चाहिँ प्रशासनिकदेखि लिएर अर्को चरणमा चाहिँ प्रवेश गर्न सक्ने एलन मस्कको जुन एउटा दाउ भनौँ अथवा चाहना भनौँ त्यतातर्फ उन्मुख हुँदैछ।
उसको कल्पना र सपना होइन, उसले चाहिँ लागू गर्न खोजेको त्यही हो होइन। उसलाई अब उपयुक्त समय र पात्र चाहिएको थियो होइन, त्यो चाहिँ ठ्याक्कै ट्रम्पले पुरा गरिदिने जस्तो उसलाई लागेको छ कि, त्यही भएर ऊ चाहिँ पुरै ट्रम्पको पछि लागेको अथवा उसलाई सपोर्ट गर्ने तरिकाले, किनभने एलन मस्कलाई अमेरिकाको राजनीति अथवा संसारमा डेमोक्रेसी रहोस् अथवा नरहोस् अनि कुनै देशको विकास होस् अथवा नहोस् उसलाई मतलब छैन। उसलाई के मतलब छ भने मैले आफूले चाहिँ कल्पना गरेको कुरा मैले चाहिँ त्यो पुरा गर्न सक्नुपर्छ कुनै पनि हालतमा भन्ने हिसाबले चाहिँ उसले सोच्ने रहेछ होइन। त्यो उसलाई उपयुक्त टाइम चाहिँ मिलाएको छ।
अब अहिलेको समयमा चाहिँ कतिले के भनिरहेका छन् भने अहिलेको यो जुन दुईजनाको चाहिँ धनाढ्यको यो गठजोड छ अथवा उनीहरू चाहिँ एक आपसमा चाहिँ मित्रवत रूपमा चाहिँ अगाडि बढिरहेका छन्, भविष्यको राष्ट्रपति भनेर एलन मस्कलाई पनि त्यसरी हेर्न थालिँदैछ होइन, त्यो खालको परिकल्पना पनि अहिले नै हुन थालिसकेको छ होइन। त्यस्तो देख्नुहुन्छ कि यो हामीले अलि चाँडो चाहिँ यसलाई चाहिँ हतारो हुन्छ?
होइन, यस्तो छ, अब त्यसलाई त अमेरिकाको संविधान चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब अमेरिकाको संविधान चेन्ज गर्ने अब आफ्नै तरिका छन् होइन, अलि अप्ठ्यारै छ नि त। अनि अब त्यो सम्भव भयो, अमेरिकाको संविधान चेन्ज भयो भने त अब अहिले पनि त कुरा भइरहेछ नि, जस्तै अमेरिकामा दुई टर्मभन्दा बढी खान नपाउने भन्ने छ नि त, तर अहिले नै ट्रम्पलाई तेस्रो टर्म पनि दिने होइन, यो विषयमा चाहिँ संविधान संशोधन गर्नुपर्छ आवाज पनि उठिरहेछ होइन।
त्यो खालको आवाज पनि उठिरहेछ,
अथवा उनीहरूले त्यो कुरा चाहिँ बबलिङ अप गरी पनि रहेछन् होइन। अब त्यो लेभलबाट होइन अमेरिकामै नजन्मेको मान्छे पनि राष्ट्रपति हुन सक्छ भन्ने हिसाबले चाहिँ संविधान चेन्ज भयो भने त्यो त अब कल्पनाभन्दा बाहिर छ भन्न चाहिँ सकिने अवस्था चाहिँ रहन्न होइन। तर अहिलेकै परिवेशमा अहिलेकै संविधान अन्तर्गत चाहिँ ट्रम्पलाई त्यो सम्भावना छैन। र मेरो विचारमा ट्रम्पलाई चाहिँ अमेरिकाको राष्ट्रपति हुने इन्ट्रेस्ट भन्दा पनि उसलाई चाहिँ आफूले गर्ने साइन्टिफिक एक्सपेरिमेन्ट र शासकलाई पपेटको रूपमा कसरी नचाउने र त्यसबाट आफूले फाइदा लिएर आफ्नो सपना साकार गर्ने चाहिँ उसको बढी इन्ट्रेस्ट हो। त्यसले गर्दाखेरि त्यतातिर धेरै चाहिँ इन्ट्रेस्टेड हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यो सम्भावना नकार्न चाहिँ सकिन्न, जे पनि हुँदो रहेछ नि त।
अब अन्त्यमा चाहिँ यहाँलाई मैले सोध्न चाहेको चाहिँ यो जति पनि अहिले यो छोटो अवधिमा यति धेरै कुराहरू चाहिँ यो एकैपटक चाहिँ देखा पर्दैछ नि, यसलाई चाहिँ अब शासन सत्ता सम्हाल्नेले त आफ्नो योजना अनुसार चाहिँ अगाडि बढाइरहेको छ होइन। अमेरिकी जनताहरूको यो प्रतिक्रिया भनौँ, उनीहरूको चाहिँ चाहना यो जे छ त्यसमा उनीहरूले ताली बजाउन खोजिरहेछन् कि यसमा केही आक्रोशहरू पनि देखिन्छ?
त्यही त बडा इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने अब यस्तो किसिमको अमेरिकन डेमोक्रेसीमै जुन अहिले किसिमको धावा बलियो, अट्याक भइरहेछ नि, यस अवस्थामा जुन लेभलको रिपब्लिकन पार्टीका चाहिँ सभासदहरू छन् नि, काङ्ग्रेसम्यान र सेनेटरहरू, उनीहरू पनि चुपचाप रहेको देख्दा अब डेमोक्रेटहरूले त आवाज उठाइरहेछन् होइन, तर उनीहरूको त्यहाँ मेजोरिटी पुग्दैन। अनि अब अवस्था कस्तो रह्यो भन्नुहुन्छ भने उसमा हाउस अफ रिप्रेजेन्टेटिभमा पनि रिपब्लिकनहरूकै मेजोरिटी, सिनेटमा पनि रिपब्लिकनकै मेजोरिटी, र कोर्टमा त चाहिँ तपाईँको 9 जना मध्ये 6 जना रिपब्लिकन कै छन्। भनिसकेपछि सरकारका तिनवटा अङ्गका, होइन, सबै ठाउँमा यिनीहरू चाहिँ शक्तिशाली छन् र यिनीहरूले त्यही कुरालाई आधार मानेर अहिले चाहिँ जुन लेभलबाट यो ध्वस्त पार्ने रणनीतिमा छन् नि, जुन चाहिँ अहिलेको सरकारलाई दुश्मन देख्ने, अनि यिनीहरूको सिद्धान्त चाहिँ के छ भने त्यो कर्टिस एर्विनको त्यो थ्योरीले पनि त्यही भन्छ कि गभर्मेन्ट is the enemy, होइन भन्दाखेरि यिनीहरूले अहिले पनि के भनिरहेको छन् भने यो सरकार खतम छ, होइन, यो सरकारलाई चेन्ज गर्नुपर्छ।
सबैमा शक्तिशाली भयो।
अहिले चाहिँ आफै सरकारमा छन्, तर उनीहरूले भनेको सरकार के हो भनेको नि डिप स्टेट भन्छ नि, ब्युरोक्रेसीलाई भने हो कि ब्युरोक्रेसीलाई कम्प्लिटली डिसमेन्टल गर्नुपर्छ भन्ने यिनीहरूको भनाइ छ। ब्युरोक्रेसीले आफ्नो स्वार्थलाई ध्यानमा राखेर आफू मात्रै बलियो हुने बनाउँछ। त्यही भएर यो ब्युरोक्रेसीलाई पहिला खतम गर्ने, त्यसपछि डेमोक्रेटिक स्ट्रक्चरहरू, इन्स्टिट्युसनहरूलाई खतम गर्ने, अनि त्यसपछि चाहिँ आफ्नो चाहिँ यो कर्पो मोनार्किजम, होइन, नियो क्यामरालिजम चाहिँ इस्टाब्लिस गर्ने, लागू गर्ने भन्ने त्यो लाइनबाट यिनीहरू चाहिँ मुभ भइरहेको अवस्था देखिन्छ। र अब यसलाई काउन्टर गर्ने भनेकै अब रिपब्लिकन कङ्ग्रेस, होइन, त्यसपछि अब डेमोक्रेटका अब मान्छेहरू त्यसमा भएका, त्यसले गर्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेट जहाँ चाहिँ रिपब्लिकन र डेमोक्रेट पार्टीका मान्छेहरू छन्, उनीहरू एकै ठाउँमा आएर होइन यो त ठुलो खतरा हो, अब यसलाई चाहिँ रोक्नुपर्छ भन्यो भने चाहिँ रोक्न सकिन्छ, होइन।
चुप लाग्यो भने चाहिँ,
तर चुप लागेर होइन यो ठिक छ, होइन, ट्रम्पको विरुद्धमा गइयो भने हाम्रो अर्को निर्वाचनमा चाहिँ फेरि हाम्रो विरुद्धमा उसले चाहिँ पैसा खर्च गर्छ र हामी हार्छौँ भनेर नितान्त व्यक्तिगत रूपमा व्यक्तिगत इन्ट्रेस्टलाई देखाएर अहिलेको यो एलन मस्क र ट्रम्पको जुन एउटा चाहिँ डुओ छ, यो डुओको यो नियो क्यामरालिजम सिद्धान्तलाई
त्यसमा चाहिँ बाध्य भएरै हिँड्नुपर्ने अवस्था सिर्जना हुन सक्छ अहिले।
सक्छ र भयो भने संसारको लागि यो एउटा चाहिँ बडा टर्निङ पोइन्ट हुन्छ कि, होइन। अब त्यो राम्रो हुन्छ जस्तो लाग्दैन फेरि मलाई, होइन, किनभने हामीले इतिहासमा धेरै कुराहरू देखेका छौँ कि टोटालिटेरियन गभर्मेन्टको सिस्टममा जाँदाखेरि, अटोक्रेसीमा जाँदाखेरि
भनेको यो अहिलेको परिवेश, यो अमेरिकाको जुन प्रारम्भिक चरणको जुन शासनलाई अँगाल्ने जुन तरिका छ, यसले ठुलो चुनौती बोकेर आउन सक्ने सम्भावना देखिन्छ र यसको असर कहाँ कहाँ पर्छ भन्ने कुरा यसै भन्न सक्ने अवस्था छैन। हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you.